काका, यसरी त भएन नि, यसरी त बाँच्नै गाह्रो भयो।
अब के गर्छस् देवे, अब सारा संसारले लकडाउन मानिराखेछन् भने हामीले पनि त सरकारको आदेशको उल्लङ्घन गर्न भएन नि।
ए काका, यो लकडाउनले भन्दा पनि मलाई अर्कै पिरले मार्ने भयो। मेरो त किस्मत नै फुटेको रहेछ। बल्ल बल्ल साम दाम दण्ड भेद सबको प्रयोग गरेर देख्दा त्यति राम्रो नभए पनि एउटा केटीलाई मन पराउने बनाएको थिएँ, तर यो नाकाबन्दीले गर्दा त पहिला जस्तो अक्कल काटै हुने भए।
होइन बाबु, तँलाई त कुनै चिन्ताको परिवारले आफ्नो ज्वाइँ बनाए जस्तो छ नि। बस्दा चिन्ता, उठ्दा चिन्ता, हिँड्दा चिन्ता, जाँदा चिन्ता, आउँदा चिन्ता। होइन, म के भन्छु भने नि, यो चिन्तन गर्ने व्यक्तिले धेरै चिन्ता गर्यो भने नि त्यसको चिन्तन गर्ने शक्ति नै हराउँछ। त्यही भएर मैले के भन्छु, धेरै चिन्ता लिने होइन टाउकामा।
काका तपाईँलाई के थाहा, म जस्तो एकल काटे पैसा सकिन लागेको, तर अझ पनि बिहा हुन नपाएको लाधे तन्दरीको जीवनमा मोमबत्ती जति उज्यालो दिने प्रेमिका आएर आँखा झिमिक्क झिम्काउने बित्तिकै हराइन् भने मुटुमा कति घात पर्छ।
होइन, यसको कुरा बुझ्नलाई त मैले चार फेरि यसको कुरा रिमाइन्ड गरेर सुन्नुपर्छ, तर त्यति समय छैन। ए, अलिक संक्षेपमा भन्न के भएको?
काका, मैले माया लागेको थिएँ, कुटाइ पनि खाएको थिएँ, दाजुसँग डराई डराई उसलाई भेट्न गएको थिएँ।
है, छोरा भएर कुटाइ खाने, काले तेरो कस्तो बानी, चिन्ता नगर आजै हामी बुहारीलाई लिन जाने।
त्यही त गर्न सकिएन काका, अब यो लकडाउनको उल्लङ्घन गर्न पनि त पाइएन। घरबाट बाहिर निक्ले प्रहरीले हरिहरि जब्दी पारिहाल्छन्।
ए त्यसो भए यसो गर, किन जानु पर्यो घर, बुहारीलाई फोन लगाऊ, फोन लगाऊ छिटो गर।
फोन पनि उठाउँदिनन्, मलाई कल लगाउँदिनन्, खै कुनै रिसाइन होला, अरू कोही पाइन् होला।
अरू कोही?
अँ काका, अब त्यही त होला, मैले लाउँदा फोन उठाउँदिनन्। अझ 8 दिन भइसक्यो, कता अरूसँग मन परापर भयो भने म त मर्छु काका।
मर्ने कुरा गर्ने होइन, छोरो पछि सर्ने होइन, मुटु अलि बलियो बनाऊ, बुहारीलाई फोन लगाऊ।
मैले गर्दा नउठाएर त हो।
त्यसो भने यसो गर, बुहारीको नम्बर देऊ मलाई, म कुरा गर्छु बुहारीसँग। देऊ बुहारीको नम्बर।
लेख्नु 94 4 95 96 7 97।
94 4 95
4 95 96 7
96 7 97।
97।
हेलो।
हेलो,
होइन, बुहारीको बोली त साह्रै घोक्रो पो रहेछ है।
कुरा गर्नु न काका, कुरा गर्नु, कुरा गर्नु।
अँ कुरा गर्छु। हेलो, साउकोटा भन्छ कि भविष्यमा हुनेवाला बुहारी?
को बुहारी हो?
के भयो काका?
होइन, बुहारीको बोली त ट्याक्क ड्यानी जस्तो पो रहेछ।
बात गर्नु त, बात गर्नु।
हेलो, बोली त साह्रै मिठो रहेछ नि नानीको।
को नानी हो? को बोल्नु भएको हजुर?
ओइ, तेरो फोनलाई त अब सिल्टाउने बेला आएछ, बिग्रिएछ क्या हेर त, ट्याक्क छोरा मान्छेले बोले जस्तो सुनिन्छ।
हेलो,
हेलो हेलो, तराई बफेलो अगाडि भन।
बाबु बोलेका रहेछन् कि उसका बाबु।
ए, त्यही त, कोयलीको बोली काग जस्तो कसरी सुनिन्छ भन्छु नि। दे दे, ससुरासित गफ मै गर्छु नि। हेलो, भूतकालमा जे भए पनि भविष्यकालमा मेरा सम्धिज्यू नमस्कार।
होइन, यो लकडाउनको बेलामा मान्छे घर बसी बसी बोलाउन थालेछन् क्या हो? हेलो, को बोलेकोस् त? हेलो, कसलाई फोन गरेकोस्?
कुराकानी त अब नानीसँग थियो, तर कुरो के हो भने नि हजुरसँगै कुरा भइहाल्यो। यसो हजुरसँग हाय हेलो खेलौँ भनेर कुरा गरेको नि सम्धिज्यू।
होइन, म तेरो सम्धि कसरी भयो भन त? तैँले कसलाई खोजेकोस् भन त?
सम्धि मेरो परिचय कालेकोमा माइलामा लकडाउन पछि बसेर बिहेको कुरा गरौँला।
बिहे? कसको बिहे?
कुरो अब के हो भने नि सम्धिज्यू, अब हजुरकी छोरी र मेरो भतिजोले मुना मदन हुने सपना देखिसकेका रहेछन्। तर यो दुई चार दिनमा हजुरको छोरीले मेरो भतिजोको फोन नउठाउँदाखेरि मेरो भतिजोको प्रफुल्लित मनमा अलिकति भए नि शङ्का उत्पन्न गरिदिइरहेछिन्। त्यही भएर यसो कुराकानी मिलाइदेऊ भनेको त अब हजुरले पो फोन उठाउनु भएछ।
ए, त त काले देवेको काका होस्। हेर बुढा, मेरी छोरीलाई कस्ता कस्ता माग्न आउँदा त मैले एक गिलास पानी नदिकन तिनीहरूलाई फर्काइदिए। तेरो भतिजो कुन बारीको मुलो हो?
होइन भविष्यका सम्धिज्यू, अब यसो भनेर त भएन नि, यति तातो रिस गरेर त भएन नि। अब हाम्रो यो भतिजोले 7वटा छोराछोरीको बाउ भएको सपना देखिसकेको रहेछ। अब हामी चाहिँ यो लकडाउन पछि आरामले बसेर कुराकानी मिलाउन पर्छ है।
केही कुराकानी मिलाउनु पर्दैन, म सबै कुराकानी आजै सकिदिन्छु। आइन्दादेखि तेरो भतिजोले मेरो छोरीसँग कुरा गर्यो भने म मोबाइलभित्र पसेर दुईजनालाई गोदिदिन्छु।
होइन, कस्ता कस्ता कहाँ गए बिरालाका छाउरा जन्ती, मेरी श्रीमती भन्ती, लाखौँ बाटा सक्छन् आउन, नडराउनु प्रेममा न्याय दिलाउन।
फोन राख।
होइन, फोन काटिदिए त सम्धिज्यूले।
हो र, अब म के गर्ने काका? जिन्दगीमा कस्तो भयो धमाका, न सोर भयो न जोर भयो। आज लकडाउनले गर्दा मेरो पवित्र माया कमजोर भयो।
त्यसरी मनमा चोट नदेऊ, बरु कतैबाट अलिकति साहस ल्याऊ। म ती बाजेसँग कहाँ डराउँछु? रोक, म बुहारीलाई फेरि फोन लाउँछु। हेलो,
तँलाई फोन नगर भनेको होइन?
ए हजुर सुन्नुहोस् न, यहाँ बाबु रुँदैछ, मलाई कस्तो हुँदैछ, यसो बुहारीसँग कुरा गराइदिनु न हजुर।
चुप लाग तँलाई।
अच्छा अच्छा, केही भएन, अब बुहारीसँग बोल्न नपाए पनि केही भएन। अब यो बन्दीसम्म हाम्रो बुहारी हजुरको जिम्मेवारी। त्यो बुहारीलाई मोबाइल चलाउन दिनु भएन, मोबाइल चलाए पनि त्यो फेसबुक वाट्सएप चलाउन दिनु भएन, फेसबुक वाट्सएप चलाए पनि खुरु खुरु मेरो भतिजालाई मात्रै मेसेज पठाउनु भन्नु पर्यो। अब यो बन्दीसम्म हाम्री बुहारी हजुरको घर सुरक्षित छिन् हामी सोचौँ है।
होइन, मेरो छोरी मेरो घर सुरक्षित नभएर के तेरो घर हुन्छन्?
होइन होइन, यसै त सुरक्षित नै छिन्, तर के थाहा अब त्यो मोबाइल चलाउँदा चलाउँदै फेसबुक चलाउन मन लाग्ला, अनि फेसबुक चलाउँदा चलाउँदै मेसेज गर्न मन लाग्ला, अनि मेसेज पठाउँदा पठाउँदै अब मेरो भतिजो भन्दा अलिकति धेरै ह्यान्डसम केटाले पनि प्रपोज गरिदियो भने त कुरा बिग्रिहाल्यो नि।
तँलाई पगला, फोन राख। छोरी छोरी छोरी।
फोन काटिदियो बुढाले। अब केही भएन साथी हो, फेरि कुरा गरौँला। अर्को एपिसोडमा हामी चाहिँ सम्धीसँग लडौँला। नमस्कार, धन्यवाद।